यो फिदिम बजारदेखि अलिक मासतिर आइपुगेका छौँ। यहाँबाट हामी फिदिम बजार यस्तो देख्न सक्छौँ। अब हामी यहाँबाट सिधै फिदिम बजारतिर फर्किन्छौँ। बस्ने ठाउँ पनि बनाएको रहेछ। यहाँबाट टक्क बसेर चाहिँ फिदिम बजारलाई पुरा मजाले हेर्न सकिन्छ होइन। यो भिडियो बनाउँदाखेरि चाहिँ हात यसो गर्नुपर्ने रहेछ क्या, यस्तो यस्तो गरेर खिच्ने हो होइन। खासमा ब्लग चाहिँ खिच्दाखेरि गाइज होइन, यहाँबाट भिडियो खिच्दा चाहिँ राम्रो देखिन्छ र मलाई यहाँबाट मात्रै खिच्न मन लाग्छ। सो यहाँ माथितिर रमिते डाँडा हो, त्यहाँ माथितिर भ्यू टावर छ, त्यता नजाने हामी यहीँबाट उँधो फर्किनु पर्ने हुन्छ होइन। ल अटोहरू यो उकालोमा यस्तो तोपिरहेको हुन्छ, ए यस्तरी तोप्छ। र हामी चाहिँ अब यहाँबाट फर्किहाल्नु पर्ने हुन्छ गाइज होइन। ल घुमाउँ, यहाँनिर हाम्रो सोल्टाले बाइक घुमाउँदैछ होइन। लाउडे भिड्नेहरूले चाहिँ यहाँ जिम हान्ने ठाउँ बनाएको रहेछ। यहाँनिर हाम्रो भविन भाइले चाहिँ खतरा खालको हान्छु भन्छ।
ल गाइस, सो गाइस होइन, म चाहिँ यो हातले हुँदैन, एक हातले हान्छु, ट्राई गर्छु।
लु भन त। उसको चाहिँ एउटा हात पुरा फ्र्याक्चर भएको छ होइन, लडेर पानीमा चिप्लेर लडेर भात खानु जाँदाखेरि लडेर हात मड्केको छ।
लडेर त्यहाँ
उसले चाहिँ एक हातले हान्ने ल हान त, एक हातले हान्ने, 1 2 3।
यो दाहिने हात लगाउनु पाएको भए चाहिँ म 50 केजी हान्थेँ होइन।
ए यहाँ भन त,
यो दाहिने हात लगाउनु पाएको भए चाहिँ होइन।
50 हान्छु भनेर 3मै खुत्रुक्कै
होइन, यो देब्रे हात भयो नि त, देब्रेको कर पर्दैन थाहा छैन। दाहिने हात, यो दाहिने हात नबिग्रेको भए चाहिँ गाइस होइन
हान्नु नसकेपछि देब्रे र दाहिनेको कुरो अघि चाहिँ यस्तो भइसकेको छ।
दुखाउनु थाल्यो गाइस।
ओहो, यसरी हेलमेट नलाई त कुदाउनु पाइँदैन त सोल्टीहरू। बल्ल बल्ल नागिसकेको छ होइन। पुरा म चाहिँ यहाँ पछाडि बसेर मेरो कपाल यस्तो ठाडो भइसकेको छ होइन गाइस।
हल्का
त्यही हो, अब हामी यहाँनिर चिनअप पनि हानिसक्यो उसले 50 चोटि, बाइक पनि नागिसकेको छ। अब चाहिँ हामी फेरि लाग्नुपर्ने हुन्छ। मेरो चाहिँ यहाँ पछाडि बस्दा बस्दा होइन कपाल पुरा ठाडो दुम्सीको काँडा जस्तो भइसकेको छ। यहाँनिर चाहिँ बब्बाल खालको कफीहरू पाउँछ।
क्याफे जस्तै हो।
यहाँनिर Phidim inn view restaurant bar, पुरा यो चाहिँ बार एन्ड लज रेस्टुरेन्ट हो नि त हौ, यस्तो दामी छ होइन। पुरा कफी खान आउनु सक्नुहुनेछ तपाईँ पनि। सर यहाँ फिदिम जाने बाटो कता हो?
फिदिम जाने बाटो यतै हो।
हजुर यता हो। कति कति मिनटमा पुगिन्छ सर फिदिम?
फिदिम त हामी जस्तो फिदिम तपाईँहरूको फिदिमको सदरमुकाम छिरिसक्नु भएको छ।
ए यो फिदिम बजारै हो? हामी फिदिम बजारै पुगिसकेको हो।
फिदिम बजार। फिदिम बजारै पुगिसक्यो।
हो र?
फिदिमको सदरमुकाम तपाईँहरूले प्रवेश गरिसक्नु भएको छ।
हजुर, Thank you sir, हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
Welcome to.
हामी त कस्तो कन्फ्युज भएर थियौँ, हामी त फिदिम अझै 2 घन्टा लाग्छ भनेर सोचिरहेको थियौँ। हामी काठमाडौँबाट आएको कि सर आज, त्यही भएर कस्तो थाहा नै भएन हजुरलाई, यसो देखिहालेँ सोधिहालेँ, माइन्ड नगर्नु ल सर।
कहाँ नहुँदाखेरि तपाईँ जिम्मेवारी हो।
फिदिम बजार प्रवेश गरेपछि चाहिँ तपाईँले यहाँनिर 2 लेनको एकदमै ठुलो बाटो देख्न सक्नुहुनेछ। यस्तो बवाल छ, नगर प्रहरीको पोस्ट पनि छ यहाँनिर चाहिँ। त्यस्तै हो, भाइ चाहिँ यहाँको लोकल हो होइन।
अब यता गइन्छ होइन।
त्यता आओ यहाँ यता उता घुमाइ घुमाइ गरेको।
अनि आज फिदिम बजार टुर हो त थाहा छैन तपाईँलाई?
यहाँनिर चाहिँ यस्तो सटर बनाइसकेको छ होइन, बाटो चाहिँ यस्तो छ, तिमीले बिस्तारै कुदाउनु पर्ने हुन्छ। भिडियो पुरा हल्लिसकेको छ। यो चाहिँ फिदिम बजारको यामास्त्रको फुटबल ग्राउन्ड हो। फुटबल ग्राउन्ड मुनि चाहिँ यस्तो सटर लाएर यस्तो दामी बनाइसकेको छ। ओहो, पुरा सेकुवा पोलेको गनायो त हौ। फिदिममा जुनसुकै चोकमा पनि सेकुवा पोलिरहेको हुन्छ गाइज होइन। तपाईँलाई पुरा सेकुवा मनपर्छ भने चाहिँ फिदिममा खान आउनु होला।
खुसबु आ रहा है, खुसबु।
यस्तो दामी खुसबु आउँछ सेकुवाको होइन। पाँचथर बहुमुखी क्याम्पस देख्न सक्नुहुनेछ यहाँनिर।
भलिबल हेर्नु जाने? भलिबल एकछिन ग्राउन्ड जाने?
जाउँ न त लु होइन। सो गाइज हामी चाहिँ यहाँनिर टक्कसँगले होइन यो पाँचथरको बहुमुखी क्याम्पसमा आइसकेका छौँ। यहाँनिर चाहिँ बेलुका पुरा भलिबल खेलिरहेछ।
ए यताबाट हो।
यहाँबाट यो गेट चाहिँ यसरी बन्द गरेको हुँदो रहेछ होइन, तर भलिबल खेल्न जाँदा चाहिँ यहाँबाट यसरी चढ्नुपर्ने हुन्छ बाँदर जस्तो। त बिस्तारै जाऊ है घोत्ला नि।
चट्ट लाएर चढ्दै हुनुहुन्छ होइन।
पुरा यसरी चढेर झर्नुपर्ने हुन्छ होइन। पुरा बाजी गेम भइरहेको रहेछ यहाँनिर चाहिँ। बेलुका यसो रमाइलोको लागि बाजी खेल्छ यहाँ चाहिँ। यो चाहिँ पाँचथर बहुमुखी क्याम्पस हो। खतरा हान्नु भन है त्यहाँ भयो भने छोडा त। यहाँ चाहिँ पुरा भलिबल बाजी खेलिरहेछ। आमा। सो हेलो गाइज, सबैजनालाई स्वागत छ है। आज पनि अर्को भिडियोको साथमा उपस्थित भएको छु। आज चाहिँ हामी टक्क यहाँ बेलुकातिर चिसो हावा खानको लागि निस्केको। टक्क यो फिदिम बजारदेखि अलिक मासतिर आइपुगेका छौँ। यहाँबाट हामी फिदिम बजार यस्तो देख्न सक्छौँ। हामी दुईजना चाहिँ यहाँ यता यो अलिक माथितिर जाने भनेर आएको, तर योभन्दा माथि नजाने, अल्छी लागिसकेको छ हामीलाई। अब हामी यहाँबाट सिधै फिदिम बजारतिर फर्किन्छौँ। मैले चाहिँ फिदिम बजार आउँदाखेरि प्रायः भिडियोहरू चाहिँ फिदिम बजारको खिच्नु पऱ्यो भने चाहिँ मैले यहीँबाट खिचेको हुन्थेँ यहाँबाट। अनि आज पनि यहीँबाट भिडियो स्टार्ट गरिरहेको छु होइन। हाम्रो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला।
तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँबाट ऊ त्यहाँ आर्मी ब्यारेकको हेलिप्याड पनि देखिन्छ होइन।
यो फिदिम बजारसम्मको
यस्तो देखिन्छ फिदिम बजार। यहाँबाट पनि दामी देखिन्छ। हामी चाहिँ पहिला म चाहिँ यहाँबाट पुरा भिडियो स्टार्ट गर्थेँ, यहीँबाट बनाउँथेँ, यहीँबाट झर्थेँ ओह्रालो। अनि आज चाहिँ हामी दुईजना आएको छौँ यहाँ बेलुकातिर। यो पहिला चाहिँ यहाँबाट मात्रै देखिन्थ्यो, अहिले चाहिँ यहाँनिर यस्तो यो बस्ने ठाउँ पनि बनाएको रहेछ। यहाँबाट टक्क बसेर चाहिँ फिदिम बजारलाई पुरा मजाले हेर्न सकिन्छ होइन। यस्तो छ। यो भिडियो बनाउँदाखेरि चाहिँ हात यसो गर्नुपर्ने रहेछ क्या, यस्तो हात निस्किन्छ हेर त।
निस्किन्छ हल्का
भिडियो नबनाएको धेरै भएको थियो, पुरा बानी नै हराइसकेको छ मेरो भिडियो बनाउने। यति लामो यस्तो गरेर हात यस्तो निस्किने भएछ, टक्क यस्तो गरेर खिच्ने हो होइन। खासमा भ्लग चाहिँ खिच्दाखेरि गाइस होइन, टक्क अनुहार आउनु पऱ्यो होइन, पछाडि यस्तो होइन कस्तो देखिँदो रहेछ हौ होइन, यस्तो हो यतिको चाहिँ आउनु पऱ्यो क्या।
भइहाल्छ नि। ए
कपाल पनि मेरो चाहिँ पुरा यस्तो पछाडि बसेर आएको होइन, बाइकमा पुरा यहाँ कपाल ठाडो परिसकेको छ मेरो। यहाँबाट अब हामी ओह्रालो त खै यो डाँडाको नाम त मलाई पनि थाहा छैन, तर म फिदिम बजारमा आउँदाखेरि चाहिँ यिनीहरू प्रायः यही डाँडाबाट चाहिँ म फिदिम बजार भिडियो खिच्दा चाहिँ राम्रो देखिन्छ र मलाई यहाँबाट मात्रै खिच्न मन लाग्छ। सो यहाँ माथितिर रमिते डाँडा हो, त्यहाँ माथितिर भ्यू टावर छ, त्यता नजाने हामी यहीँबाट उँधो फर्किनु पर्ने हुन्छ होइन। यस्तो छ। अटोहरू यो उकालोमा यस्तो तोपिरहेको हुन्छ, ए यस्तरी तोप्छ, फुल मान्छे बोकेर उकालोमा नन स्टप तोपिरहेको छ यहाँबाट।
हेलो सबैलाई नमस्कार अनि नमस्ते होइन। म चाहिँ बोल्नै आएन,
झर्दैन।
झरिहाल्यो
सो हामी चाहिँ अब यहाँबाट फर्किहाल्नु पर्ने हुन्छ गाइज होइन। फिदिम बजार जस्तो देखिन्छ, रात परिसकेको छ। ल घुमाउ, यहाँनिर हाम्रो सोल्टाले बाइक घुमाउँदैछ होइन, खतरा देखाएर घुमाउँछ नि। सो अब हामी यहाँबाट चाहिँ फेरि उँधो, अघि चाहिँ यता ठाडो बाटो आएको थियौँ, अब यो हामी छट्ट उता ब्यारेकको बाटो हुँदै यो तल ब्यारेकलाई टक्क चक्कर मारेर जानुपर्ने हुन्छ।
बोल्छु म मेरोमा।
एकछिन त यो तिम्रो यो भित्र हाल त मेरो यसैले छेलिदिन्छ हौ तिम्रो यार, यो हेलमेटको टुक्रो।
के ए यो
अँ बाबा। सो गाइज हामी चाहिँ अब ओह्रालो फिदिम बजारतिर झरेको होइन, पुरा साँझ परिसकेको छ। यो साँझको किराहरू यस्तो मजाले कराइरहेको छ होइन। यहाँ पुरा जङ्गलघारी यस्तो छ नि त, यो जङ्गलघारीमा चाहिँ यहाँ किराहरू पुरा ट्याट्यार टुटु गर्दै कराइरहेछ। पुरा क्या ठुलो जङ्गलघारीतिर हिँडेको फिल हुन्छ क्या मलाई, यो किराहरू कराएको सुन्यो भने मजा लाग्छ के। सो त्यही हो गाइज होइन, हामी चाहिँ मासतिरसम्म एकछिन आयौँ टक्कसँगले, अब फेरि ओह्रालैतिर झर्दै गरेको। फिदिम बजारको दृश्य कस्तो देखिन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो बाइकमा यसरी हामीले खिच्दै जाँदाखेरि भोइस त्यति राम्रो आउँदैन, तर पनि पुरा होइन एकदम दामी मानेर तपाईँले चाहिँ हेरिदिनु पर्ने हुन्छ होइन। एक लाइक, एक सेयर, एक कमेन्ट हानिदिनु पर्ने हुन्छ। वाउ, कितना बडा चिल्ला कार। यो रमाइलो गाउँमा यो कुन चोक हो?
यो मेरो पनि भ्याक्सिनै पर्छ।
यस्तो छ पुरा यहाँ चाहिँ सार्वजनिक शौचालय जस्तो ठाउँ जाने बाटो खने जस्तो छ।
आश्रम रहेछ यो।
यहाँनिर चाहिँ एउटा आश्रम पनि रहेछ, ज्येष्ठ नागरिक आश्रम रहेछ यहाँनिर चाहिँ होइन। त्यही हो गाइज, अब हामी झरेको ओह्रालोतिर यहाँनिर चाहिँ माटो हालेर बनाएको छ है। अस्ति चाहिँ पुरा खाल्डा र फुल्टी मात्रै थियो। ओ गाउँमा यो रणसेणगढ ओदिन ब्यारेक, यो चाहिँ ओदिन ब्यारेक पुरा होइन ड्युटी बसिरहेको छ। हामीलाई कराउँछ होला उँधोपट्टि भिडियो देखायो भने त, त्यही भएर हामीले उँधो भिडियो देखाउनु हुँदैन।
त्यो चाहिँ यो ठाउँको नाम चाहिँ के भन्छ अरे?
सो मैले चाहिँ यहाँ दुईवटा यसरी दुईवटा हातले फोनबाट चाहिँ यसरी भिडियो बनाइरहेको छु होइन। हाम्रो कम्ता दुःख छ हामीलाई, यस्तो दुःख छ।
एउटा गोप्रो नि किन्ने सब दिएको छैन।
ओदिन होला हौ यो, ओदिन होइन, फिदिम पाँचथर लेखेको छ।
हामीलाई यो चोकको नामहरू पनि खासै थाहा छैन, हामी यहाँनिर भर्खरै आएको हो होइन। कहाँनिर कुन चोकमा चाहिँ के भन्छ, पुरै चोकमागु ओदिन सामदिन ठाउँ चाहिँ सुनेको, तर ठ्याक्कै यो यहाँ पर्छ भन्ने कुरो चाहिँ हामीलाई अलिकति पनि थाहा छैन होइन। त्यही हो।
राम्री राम्री केटीहरू आउँछ हो। अहिले त लाउरे आउँदैछ अर्को।
लाउरे भाइ आउँदैछ यहाँनिर पुरा होइन, उकालोमा तोपिरहेछ भाइको पुरा लाउरे बन्ने सपना पुरा होस् होइन। ठक्कसँगले यस्तो दुःख गरेको कम्तीमा पनि हुनु पर्यो नि त हो। उता हेलिप्याडतिर जाउँ कि उता जाउँ हो? सिधै फिदिमतिरै जाउँ ल।
ल भाइहरू चाहिँ पुरा लाउरेहरू रहेछ होइन।
ल यस्तो साँझ परिसकेको छ गाइज होइन। फिदिम बजारतिर चाहिँ, ए फिदिम बजारतिर अरे अहिले चाहिँ टक्क 6 बजिसकेको छ।
ल गाइस यता आउनु फिदिम आइपुग्नु मात्र 3 किलोमिटर छ होइन।
फिदिम 3 किलोमिटर रहेछ यहाँबाट चाहिँ। ट्याक्कसँगले हेलिप्याडतिर जाने हो भने चाहिँ यहाँबाट ओह्रालो जानुपर्ने हुन्छ, तर हामी त्यतातिर जाँदैनौँ।
आज जाँदा
हामी यता सामदिन कि के भन्छ हो यतैतिर जानुपर्ने हुन्छ।
हातले हान्छु नि त।
ल हामी यहाँनिर चाहिँ टक्कसँगले होइन, यो लाउरे भिड्नेहरूले चाहिँ यहाँ जिम हान्ने ठाउँ बनाएको रहेछ। यहाँनिर हाम्रो भविन भाइले चाहिँ खतरा खालको हान्छु भन्छ।
ल गाइस, सो गाइस होइन, म चाहिँ यो हातले हुँदैन, एक हातले हान्छु, ट्राई गर्छु।
लु भन त।
ल
उसको चाहिँ एउटा हात पुरा फ्र्याक्चर भएको छ होइन, लडेर पानीमा चिप्लेर लडेर भात खानु जाँदाखेरि लडेर हात मड्केको छ।
लडेको चाहिँ होइन,
उसले चाहिँ एक हातले हान्ने ल हान त।
भेट्ने गाह्रो भयो नि त।
ए जम्प हान न, जम्प
ए दाहिने हात चाहिन्छ फेरि हुँदैन रहेछ नि त दाइ, देब्रे हातले त कहाँ हुने छ त।
होइन होला, एक हातले हान्ने। 1 2 3।
यो दाहिने हात लगाउनु पाएको भए चाहिँ म 50 चोटि हान्थेँ होइन।
ए यहाँ भन त।
यो दाहिने हात लगाउनु पाएको भए चाहिँ होइन।
50 हान्छु भनेर 3मै खुत्रुक्कै
होइन यो देब्रे हात भयो नि त, देब्रेको कर पर्दैन थाहा छैन। दाहिने हात, यो दाहिने हात नबिग्रेको भए चाहिँ गाइस होइन
हान्नु नसकेपछि देब्रे र दाहिनेको कुरो अघि चाहिँ यस्तो भइसकेको छ होइन।
दुखाउनु थाल्यो गाइस।
3 हान्दै पुरा हात फेरि बल्झिसकेको छ।
बल्झेको होइन, म तन्दुरुस्त तन्दुरुस्त कि के भन्छ नि दाइ, तन्दुरुस्त छु।
नहान, अहिले हात बिग्रिन्छ फेरि। एकदम त लु तिम्रो हात पो बिग्रेछ त, कुद्दै गएर यो बाइक नाग त लु एकछिन ल।
यो तिमीलाई बाइक त नागिहाल्छु म त,
यहाँ नागेको अब यहाँनिर चाहिँ हाम्रो भाइले पुरा बाइक नाग्छ होइन, सक्छ कि सक्दैन मैले यहाँबाट खिच्नुपर्ने हुन्छ।
नाग्दिनँ दाइ म
हान न। ओहो यसरी हेलमेट नलाई त कुदाउनु पाइँदैन त सोल्टीहरू।
त नागिहाल्छु नि त।
ल यहाँनिर चाहिँ पुरा बाइक नाग्ने भनिसकेको छ होइन।
छोडिन खुट्टा बिग्रेको।
एकछिन है ल लु नाग त।
ए
बल्ल बल्ल नागिसकेको छ होइन। यो त नाग्छ, अलिक अग्लो खालको कारहरू ल्याएर नाग्न लाउनुपर्छ एक दिन। मेरो कपाल त ठाडो भएको होला है पुरा।
हल्का
म चाहिँ यहाँ पछाडि बसेर मेरो कपाल यस्तो ठाडो भइसकेको छ होइन है। त्यही हो। अब हामी यहाँनिर चिनअप पनि हानिसक्यो उसले 50 चोटि, बाइक पनि नागिसकेको छ। अब चाहिँ हामी फेरि लाग्नुपर्ने हुन्छ। मेरो चाहिँ यहाँ पछाडि बस्दा बस्दा होइन कपाल पुरा ठाडो दुम्सीको काँडा जस्तो भइसकेको छ। हात कतिको निस्केको छ। सो गाइज अब हामी फिदिम बजारको यस्तो खतरा पुरा चक्कर मार्छौँ होइन। फिदिम बजार पुरा शनिबारे तल हुँदै हस्पिटल मोड हुँदै यता यो के अरे मेन हाइवे हुँदै पुरा चक्कर मार्नेछौँ होइन। त्यहाँनिर चाहिँ पुरा कस्तो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। फेरि तपाईँले पछाडि गाडी आइसकेको छ साना नाना गर्दै। सो म बसिसकेको, अब हामी यहाँबाट फेरि लाग्नुपर्ने हुन्छ। सो गाइज हामी हिँडेको अब होइन टक्कसँगले यहाँनिर चाहिँ यो चाहिँ फिदिम इन भ्यू होटल हो कि कफी हाउस हो। यहाँनिर चाहिँ होटल जस्तै लाग्छ मलाई चाहिँ होइन। यहाँनिर चाहिँ बब्बाल खालको कफीहरू पाउँछ।
क्याफे जस्तै हो।
यहाँनिर Phidim inn view restaurant and bar, पुरा यो चाहिँ बार एन्ड लज रेस्टुरेन्ट हो नि त हौ। यस्तो दामी छ होइन। पुरा कफी खान आउन सक्नुहुनेछ तपाईँ पनि। भाइहरू पुरा एक आँखा टेढो पारेर हेर्दैछ कि आँखै त्यस्तो हो। सो अब चाहिँ हामी फिदिम बजार पुग्न लागिसकेको। ऊ माथिको डाँडाबाट आएको अघि, अहिले चाहिँ यता तल झरिसकेको। हामी उँभै जान्थ्यौँ तर आज चाहिँ पुरा पानी पर्ला जस्तो लाग्यो कि, त्यही भएर हामी ओह्रालो झरेको। नत्र चाहिँ माथि पाहुना घरसम्म जाने हाम्रो प्लान थियो। कुनै दिन हामी पाहुना घरसम्म जानेछौँ। त्यहाँनिर चाहिँ पुरा पाहुना घरतिरको बब्बाल खालको भ्लग बनाएर हाल्नेछौँ। फिदिम बजार प्रवेश गरेपछि चाहिँ तपाईँले यहाँनिर 2 लेनको एकदमै ठुलो बाटो देख्न सक्नुहुनेछ। यस्तो बवाल छ। नगर प्रहरीको पोस्ट पनि छ यहाँनिर चाहिँ पुरा चेकिङ हुन्छ होइन।
लाउरेहरू आउँदैछ, डोको क्यारी गर्दै केटाहरू आउँदैछ, डोको क्यारी गर्दै केटाहरू आउँदैछ।
ल क्यारी गर्ने भाइहरू आउँदैछ यहाँनिर। समसा तपाईँको big fan sir, big fan
Big fan त मेरो कोही छैन, म यतै
सर। यहाँ फिदिम जाने बाटो कता हो?
फिदिम जाने बाटो यतै हो।
हजुर यता हो। हो कति कति मिनटमा पुगिन्छ सर फिदिम?
30। फिदिम त हामी जस्तो फिदिम तपाईँहरूको फिदिमको सदरमुकाम छिरिसक्नु भएको छ।
ए यो फिदिम बजारै हो? हामी फिदिम बजारै पुगिसकेको हो।
फिदिम बजार, फिदिम बजारै पुगिसक्यो।
हो र?
फिदिमको सदरमुकाम तपाईँहरूले प्रवेश गरिसक्नु भएको छ।
हजुर Thank you sir, हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
Welcome to.
हामी त कस्तो कन्फ्युज भएर थियौँ, हामी त फिदिम अझै 2 घन्टा लाग्छ भनेर सोचिरहेको थियौँ।
होइन, फिदिम बजार तपाईँहरू आइसक्नु भएको छ।
यहीँ हो सर? यहीँ हो?
यहीँनिर फिदिम बजार छिरिसक्नु भएको छ।
ओके, तपाईँले जानकारी गराइदिनु भयो, हामी एकदम खुसी छौँ। अब 1 घन्टा लाग्ने भनेर आएको, ठ्याक्कै यहीँ पुगिसकेको छ।
उता देखाउनु अरे, उता देखाउनु अरे उहाँले।
यहीँनिर हो नि सर होइन फिदिम बजार?
त्यो विजय यहीँनिर हो।
फिदिम बजार यही। हामी आज
फिदिम बजार छिर्नको लागि मेन शनिबारे हो कि, मेन शनिबारेदेखि नै फिदिम, हामी फिदिमको सदरमुकाम बजारदेखि जस्तो
हजुर हजुर हामी काठमाडौँबाट आएको कि सर आज, त्यही भएर कस्तो थाहा नै भएन हजुरलाई, यसो देखिहालेँ सोधिहालेँ, माइन्ड नगर्नु ल सर।
थाहा नहुँदा पनि तपाईँहरूले भन्नुभयो भने यहीँनिर हो।
सो गाइज हामी चाहिँ होइन फिदिम बजार प्रवेश गरिसकेका छौँ। हामीले पुलिस सरलाई चाहिँ हल्का अलिकति प्र्याङ्क हानिदिएको होइन, पुरा कन्फ्युज हुनुभयो होइन। गोसलाइन जाने बाटो होइन यो?
मेबी हुनसक्छ।
खिचिरहेको छु त, तिमी हात यता र उता नलम्काउ न, अहिले म हातै फुकालिदिन्छु। अनि
ए देखाउनु न,
गोस लाइन हो, बिस्तारै कुदाउनु पर्ने हुन्छ यहाँनिर चाहिँ, बिस्तारै कुदाउ है, केटाकेटीहरू अगाडि आयो भने फेरि।
बिस्तारै कुदाउनु पर्ने हुन्छ, राम्री राम्री केटीलाई देखाउनु पर्ने हुन्छ।
हो राम्रो राम्री बहिनीहरूलाई भाइरल गरिदिनुपर्छ होइन भन्ने हामीलाई लागिरहेको छ एकदमसँगले।
हजुर अरू के?
गोस लाइन, फिदिम बजारको गोस लाइन भन्छ यसलाई चाहिँ होइन, फिदिम बजारको होइन।
कोच लाइन होइन रहेछ दाइ, कोच लाइन त तल्लो लाइन पो रहेछ त।
तर ठ्याक्कै म फिदिम बजारको यहाँनिर यो कहाँनिर के हो भन्ने नै मलाई अलिक राम्रो थाहा छैन, त्यही भएर भाइ चाहिँ यहाँको लोकल हो नि त, लोकल बोइलर के भने जस्तो।
म ब्रोइलर, तपाईँ लोकल हो।
के म चाहिँ बोइलर हो भने त्यस्तै हो, भाइ चाहिँ यहाँको लोकल हो होइन।
अब हाम्रो यस्तो गोस लाइन आज डुल्नै मात्रै हो। आज त्यो नेपाल के अरे नेपाल आइडलमा जस्तो आज तपाईँलाई मात्रै सुन्ने भनेर आज हामी डुल्नै मात्रै हो।
आज हामी चाहिँ फिदिम बजार डुल्ने मात्रै हो होइन, डुलेको डुलै छौँ। तर यो बाइकमा यसरी हामीले कति धेरै खिचिसक्यौँ, तर क्वालिटी चाहिँ भोइसको क्वालिटी चाहिँ पुरा जिरो आउँछ होइन, केही पनि बुझिँदैन हामीले।
अब यस्तो गइन्छ, अब यता गइन्छ होइन।
त्यता अब कहाँ यता उता घुमाइ घुमाइ गरेको।
आज फिदिम बजार टुर हो त, थाहा छैन तपाईँलाई?
फिदिम बजारको हाम्रो यहाँ टुरै भइसक्यो क्या। गोस लाइन चाहिँ यो रहेछ नि त यार।
मासु लभरहरूले होइन विशेष गरी
यो गोस लाइनमा चाहिँ पुरा मासु नै मासु मात्रै पाउँछ क्या सबैतिर।
मासु कसरी भनेर सोध्नु जाने,
है नजाऊ,
त्यता देखाउनु न मासु कसरी।
ए मासु पसल यत्रो खतरा छ यहाँनिर, यस्तो बबाल बबाल एवान एवान मासुहरू पाउँछ, सुँगुरहरू टन्नै काटिरहेको हुन्छ, तर 5 मिनटमा यहाँको मासुहरू चाहिँ उठाइसक्छ सर्लक्कै।
पाँचवटा त
क्यारम बोर्डमा हान्नु जानुपर्छ होला, मलाई फेरि क्यारम बोर्ड देख्यो कि हान्न मन लाग्छ, पुरा खेल्न चाहिँ आउँदैन। यहाँनिर चाहिँ यस्तो सटर बनाइसकेको छ होइन, बाटो चाहिँ यस्तो छ, तिमीले बिस्तारै कुदाउनु पर्ने हुन्छ, भिडियो पुरा हल्लिसकेको छ। यो चाहिँ फिदिम बजारको यहाँ मास्टरको फुटबल ग्राउन्ड हो। फुटबल ग्राउन्ड मुनि चाहिँ यस्तो सटर लाएर यस्तो दामी बनाइसकेको छ। हामी यही मास्टरबाट तेर्सो गएको, फेरि यताबाट हामी यता छिरिसकेका छौँ, हाइवेमै निस्किसकेका छौँ।
आज डुल्नै हो त। अनि
पुरा एकदमसँगले हामी डुलेको डुलै छौँ। अघि यही मास्टरबाट छिरेको, अहिले यतैबाट यता निस्किसकेका छौँ। कुना कुनाबाट निस्किँदै फेरि त्यहीँ निस्किँदै यताउता, आज त पुरा फनफनैले भेटा जस्तो घुमाएको घुमाइछ भाइले यार। फिदिम बजारको मेन हाइवे चाहिँ यो हो। बजारको टक्कसँगले यस्तो दामी यहाँनिर राति बत्ती बलेपछि चाहिँ दामी खालको तपाईँले देख्न सक्नुहुनेछ। माथि अघि हामी गएको डाँडाबाट चाहिँ राम्रो देखिन्छ। ओहो पुरा सेकुवा पोलेको गनायो त हौ। फिदिममा जुनसुकै चोकमा पनि सेकुवा पोलिरहेको हुन्छ गाइज होइन। तपाईँलाई पुरा सेकुवा मनपर्छ भने चाहिँ फिदिममा खान आउनु होला।
खुसबु आ रहा है, खुसबु।
यस्तो दामी खुसबु आउँछ सेकुवाको होइन। सो आज चाहिँ हामी फिदिम बजारको कुना कुना घुमिरहेको छौँ होइन। ठक्क भिडियो पुरा आधी घन्टाको एउटा फिल्मै हुने भयो। गणतन्त्र चोक भन्छ यसलाई चाहिँ होइन। यहाँबाट टक्क ओह्रालो झर्नुपर्ने हुन्छ। अब हाम्रो कामै त छैन बेलुका, त्यही भएर यहाँनिर हामी ओह्रालो अब झरेको, यहाँबाट झार नि त पुरा होइन। यहाँनिर चाहिँ मान्छेहरू एकदमसँगले हाँसिरहेका छन्।
कफी ल्याउनु
सेकुवा कलरमा सिधा हेरेर कुदाउ है, उनीहरू झारी पठाउँछौ नि यहाँदेखि फेरि सेकुवा हेर्ने हुँदाखेरि। यो चाहिँ कुन हो? यो आलगैरी होइन, यो चाहिँ टक्क आलगैरीतिर झारिसक्यौँ। चोक चोक होइन, हामी चाहिँ घुमेको घुमेछौँ आज,
चोक चोक नभने कुना कुना।
कुना कुना घुमिरहेछौँ। यहाँबाट चाहिँ तपाईँ गढी पाँचथर बहुमुखी क्याम्पस हुँदै गढीतिर निस्केर फेरि यता फिदिम बजारतिर नै झर्न सक्नुहुनेछ। हामी त्यही बाटो जाँदैछौँ, फिदिम बजारतिरै चक्कर मारेको मारैछौँ। बिस्तारै कुदाउ है राजा, कुखुरा त अगाडि आउँछ नि फुत्त।
अनि कति हजारले दुःख पाउँछ नि यसले त अन्डा पारेर पाँचवटा।
अलिकति आएर छोयो भने मात्रै पनि कुखुराको त फेरि तिर्नु परिहाल्ने हुन्छ होइन। ऊ त्यहाँ भाले हिँड्दैछ, पुरा भाले हिँडिरहेछ यहाँनिर।
ऊ यता आउँदै गाइज।
बिस्तारो जानुपर्ने हुन्छ है, फुत्त आएर कार पनि छिर्छ। अब छिरिसकेपछि प्याट्ट मरि नै हाल्छ। हौ सोल्टी कहाँबाट छिर्छ यार, मेरो त साथै गर्छ।
साथै।
अनि म त त्यहाँ ट्र्याक्टरमा पो चढेको होला भनेको, यता फुत्त निस्क्यो।
खै सातो नि जानुपर्छ नि, पिल्नु पनि फेल्छ अनि यो नि फेल्छ गाडीको।
कति महिना भयो त? अह यो चुच्चोमा त नाक खतरा ठोकिँदो रहेछ यार।
पुसमा तिर्नुपर्ने, त्यसको 3 महिना टाइम हुन्छ होइन, 90 दिन।
अँ अँ
चैतमा सक्यो, अब असार लागिसक्यो।
यो बाटो हामीले चाहिँ भ्लग बनाउँदाखेरि यति धेरै खिचिसकेका छौँ होइन, यो पुरा भ्लगभरि यहीँकै मात्रै यो रोडै मात्रै खिचेका छौँ हामीले चाहिँ। पाँचथर बहुमुखी क्याम्पस देख्न सक्नुहुनेछ यहाँनिर।
भलिबल हेर्नु जाने, भलिबल एकछिन ग्राउन्ड जाने।
जाउँ न त लु, हिँड,
चाबी लगाएको रहेछ।
माथिबाट जाने हो नि, माथिबाट सबै भित्र खेल्दैछ।
ए चाबीहरू त्यसो नलिनु, नम्बरै नै आएको रहेछ।
अनि त्यही त त्यहाँ रोक न। सो गाइज हामी चाहिँ यहाँनिर टक्कसँगले होइन यो पाँचथरको बहुमुखी क्याम्पसमा आइसकेका छौँ। यहाँनिर चाहिँ बेलुका पुरा भलिबल खेलिरहेछ, यत्रो धेरै गाडीहरू यहाँ राखेर पुरा भित्र छिरिरहेछन् होइन। चढ त यहाँ,
ए यताबाट हो,
यहाँबाट यो गेट चाहिँ यसरी बन्द गरेको हुँदो रहेछ होइन, तर भलिबल खेल्न जाँदा चाहिँ यहाँबाट यसरी चढ्नुपर्ने हुन्छ बाँदर जस्तो। त बिस्तारो जाऊ है, घोत्ला नि उता, यहाँ यता जाऊ त। अब यहाँबाट फोन उता झर न तिमी। यहाँ फोन उता छिराएर अब म चढ्नुपर्ने हुन्छ यहाँबाट,
चढ्नुपर्ने हुन्छ, मैले भिडियो खिच्नुपर्ने हुन्छ गाइस। अनि तेन्जिङ भ्लग चाहिँ चट्ट लाएर चढ्दै हुनुहुन्छ होइन।
पुरा यस्तरी चढेर झर्नुपर्ने हुन्छ होइन। खै ताल्यो
दुइटै पुग्नु
तिमी हो त बोक न। यहाँनिर चाहिँ पुरा परतिर भलिबल भइरहेछ होइन बेलुका।
भलिबल हुँदैछ होइन। म मेरो
अनि यहाँनिर चाहिँ यस्तो यो नागेर यसरी आउनुपर्ने हुन्छ। यहाँ हामी चाहिँ भलिबल खतरा बाजी खेल्छ अरे कि, अनि यहाँनिर हेर्न आएको हामी चाहिँ पुरा बाजी गेम भइरहेको रहेछ यहाँनिर चाहिँ।
भलिबल भलिबल खेल्छ मिटिङ गर्नु न।
बेलुका यसो रमाइलोको लागि बाजी खेल्छ यहाँ चाहिँ। यो चाहिँ पाँचथर बहुमुखी क्याम्पस हो, पाँचथरको पाँचथर बहुमुखी क्याम्पस। खतरा हान्नु भन है त्यहाँ भयो भने छोडा त। यहाँ चाहिँ पुरा भलिबल बाजी खेलिरहेछ। आमा पुरा यहाँ चाहिँ रातो माटो छ, पुरा सबै रातो देखिन्छ त हो यार।